शान्ति। आज भगवानको प्रेम पत्रमा यही कुरा रहेको छ कि हामी धेरै भक्ति गर्नुको पश्चात नै ज्ञानमा आएका छौँ। हामी बाबाको पासमा भक्तिको फल लिनको लागि आएका छौँ। यहाँ बाबाको पासमा तिनै बच्चा आएका हुन्छन् जसले धेरै भक्ति गरेको हुन्छ र उनै यहाँ आएर अगाडि बढ्न सक्दछ, अर्थात् यो ज्ञानमा अगाडि बढ्न सक्दछ। भक्तिको फल भनेको नै ज्ञान रहेछ। हामीले भक्ति मार्गमा बहुत भक्ति गर्यौं, जप तप तीर्थ स्नान अनेक प्रकारको भगवानमाथि आस्था र विश्वासले याद गर्ने गर्यौं। त्यसको परिणाम स्वरूप भगवान यो ज्ञान दिनको लागि यस धारामा आउनुभएको छ। परमात्मा ज्ञानबाट नै मानव चेतनाले सही दिशा प्राप्त गर्दछ। परमात्मा ज्ञानले मानवलाई उसको शाश्वत सत्य स्वरूप आत्मा भावमा टिकाउने गर्दछ। निरन्तर श्रेष्ठ शुद्ध र शक्तिशाली चिन्तनलाई बनाइराख्न मद्दत गर्दछ। स्वयंको शाश्वत मूल्य र गुणहरूको चिन्तन तथा सबैप्रति आत्मिक पवित्र भावको दृष्टिकोणलाई बनाइराख्न प्रेरित गर्दछ। नित्य यस्तो चिन्तनबाट अनावश्यक व्यर्थ कुराहरू, मानसिक चिन्ता र बन्धनहरू आफै समाप्त हुँदै जान्छ। आत्मचिन्तनबाट नै बुद्धि स्वच्छ, चित्त शान्त र संस्कारको शुद्धिकरणको श्रृङ्खला प्राप्त हुन जान्छ। मानसिक बोझ र चिन्ता कम हुँदै आन्तरिक ऊर्जालाई स्वतन्त्र रूपमा प्रवाहित हुन मिल्दछ। वर्तमान युगको मानिसहरू हेर्छौँ भने व्यर्थ चिन्तनबाट परिचालित हुनुको कारण सङ्कल्प अशुद्ध, मानसिक रूपमा चिन्ताग्रस्त छन्। फलस्वरूप चारैतिर हामी देख्ने गर्दछौँ दुःख, अशान्त र असन्तुष्टिको अनुभव गरिरहेका छन्, जसले गर्दा मानवले कहाँ गई शान्ति मिल्ला, उनले बहुत भक्ति गरे, त्यसको फल दिनको लागि आज परमात्मा आउनुभयो। जसरी हामीले देख्ने गर्दछौँ सानो एउटा झुसिल किराले बहुत मेहनत गर्नुको बादमा, बहुत सङ्घर्ष गर्नुको बादमा सुन्दर पुतलीको रूपमा परिणत हुने गर्दछ। हो त्यस्तै प्रकारले हामीले पनि बहुत भक्ति गर्नुको बादमा नै यो राम्रो सुन्दर ज्ञान हामीलाई प्राप्त हुन जान्छ र परमात्माले आज हामीसँग चिटच्याट गर्नुभएको छ। कलियुगी राजाईमा कुन चाहिँ दुई कुराको आवश्यक हुन्छ जुन कुरा सतयुगी राजाईमा हुँदैन भन्नुभएको छ भन्दा यसको जवाब पनि परमात्मा दिइरहनु भएको छ। कलियुगी राजाईमा मन्त्री र गुरुको आवश्यकता हुन्छ र सतयुगमा यी दुवै कुराको आवश्यकता नै हुँदैन। त्यहाँ कुनै कसैसँग पनि राय लिनुपर्ने आवश्यकता हुँदैन। सतयुगी राजाई सङ्गममा बाबाको श्रीमतद्वारा स्थापन हुन्छ। यस्तो श्रीमत मिल्छ जसले गर्दा जुन 21 पिँढीसम्म चल्ने गर्छ, सबै सतगतिमा हुन्छन्। त्यसैले त्यहाँ गुरु आदि गर्नुपर्ने आवश्यकता नै हुँदैन। परमात्मा पिता भन्नुहुन्छ, बच्चा केही कुराहरू सुन्दाखेरिमा हिँड्दा डुल्दा चल्दा फिर्दा पनि आफ्नो आत्मिक स्वरूपमा टिकेका छौ, आत्मिक स्वरूपमा टिकेर रहनु। बाबा भन्नुहुन्छ, म भक्तिको फल दिनको लागि म आएको छु। तिमीले बहुत मेहनत गर्यौ, बहुत दुःखलाई प्राप्त गर्यौ, अब म तिम्रो आत्माको मैला निकाल्नको लागि, पखाल्नको लागि ज्ञान दिँदैछु। आज सानो बच्चाको लागि माता पिताले सहारा बनाएका हुन्छन् कि ठुलो भएपछि मेरो जीवनको सहारा बन्नेछ, मेरो जीवनको लट्ठी बन्नेछ भन्ने सम्झिन्छन्। तर परमात्माले हामीसँग यो ज्ञान दिए बापत कुनै आशा राख्नु भएको छैन। मात्र यो आशा छ कि मेरा बच्चा लायक बनुन्, हरेक आत्माको लट्ठी बनुन्, अर्थात् बाटो देखाउनेको निमित्त बनुन्। बेहदको बाबाबाट परमात्मा बेहद हुनुहुन्छ, उहाँबाट असीमित वर्षा लिनको लागि वर्तमान जीवनलाई नै पावन बनाउनु छ र परमात्मा पिताबाट पवित्रताको वर्षा लिएर सम्पूर्ण विकारमाथि जित प्राप्त गर्नु छ र यो पढाइ पढेर स्वयंको जीवनलाई हिरा तुल्य बनाउनु छ र यो सुखलाई लिनु छ। नशा हुनुपर्छ, मनुष्यबाट देवता बनाउने अहिले बाबा सम्मुख हुनुहुन्छ। सर्वोत्तम यो ब्राह्मण कुल हो भन्नुभयो र वरदान बाबा आज दिनुहुन्छ, सबैलाई आशीर्वाद दिनुहुन्छ। ज्ञान सम्पन्न दाता बनेर सर्व आत्माहरूप्रति शुभचिन्तक बन्ने श्रेष्ठ सेवाधारी बन भन्नुभएको छ। ज्ञान सम्पन्न दाता बनेर सर्व आत्माहरूप्रति शुभचिन्तक बन्ने श्रेष्ठ सेवाधारी बन भन्नुभयो। र यसरी बाबाले आज सुवाक्यमा भन्नुहुन्छ, विश्व राज्य अधिकारी बन्नको लागि विश्व परिवर्तनको कार्यमा निमित्त बन। यदि भविष्य विश्व राज्य अधिकारी बन्न छ भने वर्तमानमा विश्व परिवर्तनको कार्यमा निमित्त हामी बन्नु छ। अच्छा, ओम शान्ति।